हेलो गाइज, welcome छ मेरो न्यू फर्स्ट भ्लगमा स्वागत छ सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्नुपर्दा होइन गाइज। आज चाहिँ म पहिला चाहिँ काठमाडौँ बस्थ्यो, अनि काठमाडौँ बसेपछि चाहिँ म घर आउनु पर्ने भयो कि, अनि घर आउनु पर्ने भयो। अनि घर चाहिँ किन आउनु पऱ्यो भने चाहिँ म मेरो एकाउन्टहरूको लागि मेरो नागरिकता चाहियो क्या। अनि मलाई लास्टै जिल्लेछु गाइज, पैसा कमाहा कमाहा कहाँदेखि कहाँ जान्छ होइन, दुःख यति दुःख गरेर पैसा कमाएको हुन्छ अनि मासियो नि त। अनि त्यही भएर म चाहिँ यस्तो सोचेँ कि अब मैले पनि ब्याङ्कमा राख्नुपर्छ कि, हामीले यो उमेरमा गर्न सकेन भने चाहिँ पछि गएर चाहिँ गर्न सकिँदैन भने जस्तो अलिकति जोस आयो। अनि त्यही भएर म चाहिँ के भन्ने कुरो भयो भने चाहिँ, अनि म चाहिँ आएँ कि एक्लै आएँ भन्नाले पनि साथी छन्, सन्दीप छन्, उहाँ सन्दीप छन् गाइज होइन। म काठमाडौँदेखि आएको, अस्ति भर्खर आएको काठमाडौँदेखि। अनि आएर नागरिकता बनाउन आज चाहिँ हिँडेको। आज नागरिकता बन्दैन, आज सिफारिस चाहिँ बन्छ हाम्रो। अनि त्यो सिफारिस बनाउनको लागि चाहिँ म एक्लै चाहिँ झिझो लाग्यो, अनि मेरो साथीलाई चाहिँ लिएर आएको कि, एकदम मिल्छ नि। अनि सन्दीप भन्ने चाहिँ मेरो एकदम बेस्ट, उनको पनि भलाको, उनी पनि भलाकारै हुन् होइन, तर मेरो पनि म एकदम के, हामी भनेको जिग्री यार हो क्या, हामी बचपनदेखि के। आउनको लागि चाहिँ अझै बाँकी छ, अझै 1 घन्टा लाग्छ गाइस। म चाहिँ यहाँ डाँडामा आएको, छ्याङ्ग छ होइन। ओहो सकिँदैन गाइस, यो उकालोमा हिँड्न र हिँड्न त बिल्कुल भी सकिँदैन गाइस, लास्टै धौदो रहेछ। आमा, झन् मोटाएपछि झन् सक्दै नसक्ने के, पसिना हेर्नु त, आमा पसिना त यस्तो छ नि मेरो। कहिले खान्छन् ला पनि भन्दैनन्, खा पनि भन्दैनन्, यस्तो यस्तो ल्याएको ठुला हुने अनि यस्तै टिपेर लाउनु दाइ भन्नु यसो हुन्छ नि, इज्जत अलिकति इज्जत भन्ने छँदै छैन, इज्जत छैन गाइस, तर पनि केही छैन। हाम्रो भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ। के भन्नु गाइस, हाम्रो गाउँको बाटो विकास भएर यस्तो राम्रो बाटो छ, हिँड्न लागि पनि राम्रो छ गाइस। गाह्रो छ गाइस, के गर्नु। छिटो आउनु सरजी। म चाहिँ आइपुगेको छु होइन, आएर पनि मेरो काम साम सबै बनाएर काम चलाएर म चाहिँ अब त्यो माथि एउटा कोठा छ क्या हाम्रो चाहिँ, म चाहिँ त्यहाँ आज म मस्ती भयो कि नगएको, अनि त्यहाँ घुम्नलाई जानु लागेको छु। अनि यस्तो गर्मी छ नि गाइस, यस्तो गर्मी छ नि आमामा, म त एकछिन त यता छन्, म चाहिँ अब फेरि उकालो जानुपर्ने हुन्छ कि, अनि मस्तै थियो कि होइन। तर हिँड्न चाहिँ लास्ट यो उकालो बाटो हिँड्न भनेपछि नि सक्दै नसकिने कि, हिँड्न पनि सकिँदैन, त्यही भएर अलिकति जोस जाँगर पनि नआउने। हाँ? घामको त कुरा नगर्नु है, एउटा बाइक भइदिएको भए गाइस झन् ट्याक्क लगाएर जानुहुन्थ्यो नि त, के गर्ने, सबै चिज चाहिँदो रहेछ पैसो। ठ्याक्क सिफारिस बनाएर काम सकाएर गेटमा पनि आइपुग्यो, देख्न सक्नुहुन्छ होइन, गेटमा चाहिँ आइपुग्यो। हाम्रो गेट चाहिँ यस्तो बवाल छ कि मुसिकोट दरबार यस्तो छ कि म पसिनाले भरिरहेको पुरा ठुलो भएको छु कि, गाह्रो छ गाइस जिन्दगीमा। अझै माथिल्लो छ गाइस, म हजुरलाई माथिल्लो चाहिँ देखाउँछु ल अहिले चाहिँ। अहिले गाइस कोठा चाहिँ आइपुग्यो होइन। आमा यता चाहिँ क्या साह्रो चिसो हावा, आनन्दको ठाउँ छ हेर्नु न गाइस, यताको भ्यू हेर्नुहुन्छ भने आमा क्या दामी ठाउँ छ क्या, एकदम बेस्ट ठाउँ भनेको यही हो गाइस। जोना तना आयो गाइस है, बल्ल बल्ल कम मुस्किल आयो गाइस। ओहो आयो। हजुरलाई देखाउनु छु गाइस मैले होइन। ओ फाइनली गाइस, आमामामा गाइस, ओ हुन्छ गाइस, हामी चाहिँ आउने लोकेसनमा चाहिँ आइपुगेको छौँ। ओ my God, ओ बडो मुस्किल लाग्यो गाइस होइन। आमा हेर्नु त हाम्रो कोटा चाहिँ गाइस भेटाउने। कहाँ देखाएको गाइस थाहा छ तपाईँलाई? हामी यहाँ देखाएको यो गाउँ हुँदै उता जग्गाबाट आएको हामी यहाँसम्म आइपुगेको छौँ गाइस। बस्नुहुन्छ बल्ल सास फेर्नु पाइयो गाइस, अलिअलि भए पनि, अलिअलि भए पनि। रमाइलो त रमाइलो हो गाइस। हाम्रो कोटा चाहिँ भनेको बहुत रमाइलो हो कि, एकदम घुम्ने ठाउँ जस्तो मजाको ठाउँ छ कि, एकदम शान्त। ओ गाइस देख्न सक्नुहुन्छ आमा। मेरो साथी चाहिँ कहाँ गयो फेरि? साथी भर्खर आएको थियो, फेरि कहाँ गायब पो भइसक्यो त। आमा my God guys, देख्न सक्नुहुन्छ हो। हेर्नु गाइस, हावा लगाएर आमामा के साह्रो। आमा गाइस, भ्यू चाहिँ हेर्नु न, दामी छ क्या, दामी। Oh my God. आउँदैन हो।
होइन, सानो मान्छे भएपछि यस्तो हो।
म त सक्दिनँ गाइस, म चाहिँ छिर्न सक्दिनँ यार, यत्रो छ अहिले ऊ चाहिँ गइसक्यो, म चाहिँ छिर्न सक्दिनँ गाइस। गइसक्यो, म त छिर्नु गाइस, मोटो मान्छेको काम छैन, मोटो मान्छेको काम छैन गाइस। अँ मोटो मान्छे हुँदै हुँदैन, छिर्न सक्दिनँ म यहाँबाट। ऊ चाहिँ छिरेर गइसक्यो भने उहाँ। Oh my God. एकदम शान्त के। आहा गाइस, एकदम शान्त के, एकदम शान्त। एउटा उता छिरिसक्यो र हामीलाई छिर्न सकिँदैन, म चाहिँ छिर्न सक्दिनँ, ऊ पातलो छ नि त, अनि त्यही भएर ऊ पातलो मान्छे यहाँ यत्रो बडो रुख छ गाइस। यस म जान पाइनँ गाइस त्यहाँ, त्यही नै हो, उताबाट पनि भएको रहेछ, उताबाट आयो, त्यो पनि केही छैन। हामी यत्रो बाटो हिँड्दै आएको नि गाइस, देख्न सक्नुहुन्छ होइन। आमामा कम मुस्किलले आएको हामी हो। यहाँ शान्त गाइस होइन। देख्न सक्नुहुन्छ अलिकति पसिना पनि बिस्क्यो गाइस। जस रमाइलो भइरहेको छ, एकदम रमाइलै छ, एकदम रमाइलै छ। अब एउटा उहाँ सर उहाँ चाहिँ हुनुहुन्छ, अब म चाहिँ यहाँ छु होइन। अब हजुरलाई मेरो भिडियो कस्तो लाग्छ लाइक सब्सक्राइब अनि चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। नयाँ हुनुहुन्छ भने जोडिनु होला, मेरो लाइक मेरो सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ हुनुहुन्छ भने। एकदम माया र सपोर्ट दिनु होला गाइस, त्यही भन्न चाहन्छु। अब आजको भिडियो चाहिँ लगभग लगभग यति नै हुन्छ होला गाइस होइन। किनकि अब म हजुरलाई देखाउनु अरू पनि नयाँ नयाँ my God guys, घोडाउला जस्तो गरिरहेको छ, केही छैन।
रिस उठिराख्यो नि मलाई, एक दुईजनाले रिस उठायो क्या मलाई आज चाहिँ होइन। तर म कसम के त्यो तिनीहरू भेट्टायो भने नि गाइज, म तिनीहरूको नि म यस्तो भएको नि गाइज। है है, यति नै भन्न चाहन्छु गाइज। आजलाई भिडियो यति नै। सबैजनालाई लाइक सब्सक्राइब गरिदिन भन्नु गर्नु होला गाइज। आजलाई भिडियो यति नै हुन्छ, बाई।